तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। आमेन। हामीले यसमा तीनवटा कुरा विचार गर्छौँ। पहिलो कुरो चाहिँ यहाँ प्रभुमा मर्नेहरू भनेको छ। खास गरिकन अरू ठाउँहरूमा मर्ने धेरै कुरा गर्दैन बाइबलले। बाइबलले चाहिँ के भन्छ भन्दाखेरि एउटा ख्रिस्टमा विश्वास गरेको जीवनमा चाहिँ परमेश्वरले ती मानिसहरूका जीवनमा पापहरूलाई क्षमा गर्नुभएको हुन्छ, उद्धार दिनुभएको हुन्छ, मुक्ति दिनुभएको हुन्छ। त्यसैको निम्ति नै उहाँ चाहिँ मानव बनेर यस संसारमा आउनुभएको थियो र मानिसहरूका पाप बोकेर उहाँ क्रुसमा बलिदान हुनुभएको थियो। अनि तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो। त्यसपछि 40 दिन र 40 रातसम्म उहाँ यस संसारमा रहनुभयो र 40 दिन 40 रातपछि उहाँ उचालिनुभयो, माथि जानुभयो। र बाइबलले चाहिँ यो सत्यता प्रकट गरेको छ, उहाँ पिताको दाहिने हातपट्टि अथवा परमेश्वरकै साथमा, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, त्रिएक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको साथमा नै हुनुहुन्छ। अनि हाम्रो लागि हाम्रो प्रार्थना सुन्नु, हाम्रो अर्ज बिन्ती सुन्नु उहाँ सधैँ तयार हुनुहुन्छ, किनभने उहाँ जिउँदो हुनुहुन्छ। इसाईहरूले आराधना गर्ने एउटै मात्र परमेश्वर हो, त्यो चाहिँ जिउँदो परमेश्वर हो, सृष्टिकर्ता हो। सृष्टिलाई पुज्दैन इसाईहरूले, सृष्टिलाई पुज्दैनन्, सृष्टिकर्तालाई पुज्दछन्। अनि त्यो सृष्टिकर्ता परमेश्वरको आराधना गर्नु इसाईहरूको चाहिँ दिनचर्या हो। चाहे बिहान होस्, राति होस्, बेलुकी होस्, जुन समय पनि प्रार्थना गर्ने, हाम्रा जे कुरा दुःख सुख यावत कुराहरू बाँड्ने ठाउँ त्यो चाहिँ परमेश्वरसँग हाम्रो प्रार्थना। उहाँ सुन्ने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। जीवितले जीवितको कुराहरू सुन्दछ, यसकारण उहाँले सुन्नुहुन्छ। अनि यहाँ चाहिँ यो प्रभुमा मर्नेहरू भनेको चाहिँ फेरि अर्को भाषामा चाहिँ बाइबलले सारा प्रयोग गरेको भाषामा चाहिँ ट्रान्सफर हुनु हुन्छ। ट्रान्सफर, आत्मा कहिले पनि मर्दैन। मरेको माटो यो रगत र मासुको शरीर हो। यो शरीर माटोबाट आएको थियो, यसलाई माटैमा दिइन्छ। अनि भने यसभित्र चाहिँ आत्मा छ, जुन आत्माले ईश्वरसँगको सम्बन्ध राख्दछ। यसले ईश्वर कस्तो हुनुहुन्छ भनेर बुझ्न खोज्दछ, अनि ईश्वरको आराधना गर्न खोज्दछ, ईश्वरलाई चिन्न खोज्दछ, चिन्दछ पनि। अनि उहाँको अनुग्रह, क्षमादान, मुक्तिदान सबै कुराहरू प्राप्त गर्न खोज्दछ। अनि त्यसपछि उहाँले गर्नुभएका प्रतिज्ञाहरूमा ढुक्क भएर बस्दछ। मैले उद्धार पाएको छु, मुक्ति पाएको छु, क्षमा पाएको छु, मेरो मृत्यु भयो भने पनि कुनै दुःख छैन, मेरा परिवारहरूले दुःख मान्नु पर्दैन, कसैले अप्ठ्यारो मान्नु पर्दैन, किनभने यो त ट्रान्सफर हो। यो दुनियाँमा थियौँ हामीहरू, अब यो दुनियाँबाट चाहिँ हामी अर्को दुनियाँमा जाँदैछौँ, जुन दुनियाँमा चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले चुन्नुभएका मानिसहरू अथवा ती विश्वास गरेका र ती चाहिँ क्षमा पाएका मानिसहरू त्यहाँ छन्। अनि त्यहाँ उनीहरूका साथमा जाने हो, एउटा कम्युनिटीलाई छोडेर अर्को कम्युनिटीमा ट्रान्सफर हुने हो। त्यस कारणले इसाईहरू चाहिँ मृत्युलाई धेरै दुःख मान्दैनन्, तर पनि शरीर भएको कारणले कहिलेकाहीँ त्यो झट्टै सम्झना त आइहाल्छ। हामीहरूले बुझ्न पर्ने कुरा के छ भने पूर्णले अघि बाबुले पढेर सुनाएको, त्यहाँ पनि लेखिएको कुरा थियो, उहाँले प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनमा अपनाइसक्नु भएको छ, उहाँ त्यो क्षमा पाइसक्नु भएको छ, परमेश्वरको सन्तान हुने हक र अधिकार भन्ने कुराहरू छन्, त्यो कुरा उहाँले पाइसक्नु भएको छ र उहाँ चाहिँ उहाँ बदली हुनुभयो। उहाँले जुन यो माटोको शरीर थियो, यो शरीर छोडेर उहाँ चाहिँ आत्मिक शरीर धारण गर्नुभएको छ। अनि त्यो आत्मिक शरीरमा चाहिँ उहाँ परमेश्वर कहाँ, परमेश्वरको दरबारमा उहाँको उपस्थिति त्यहाँ राख्नुभएको छ। त्यस कारणले हामी वास्तवमा यी कुराहरू बुझ्न थाल्यौँ भने हामी धेरै चिन्तित हुनु आवश्यकता चाहिँ छैन। हामी धैर्य धारण गर्नुपर्छ र हामी पनि एक दिन जानेछौँ। कोही छिटो जान्छन्, कोही चाँडै जान्छन्, कोही चाहिँ उमेर पुगेर जान्छन्, कसैको चाहिँ अलि अल्पायुमा पनि जान्छन्, कोही बालककालमै पनि जान्छन्। जान्छ, जानु नै पर्छ। आएको चाहिँ संसारमा सधैँ रहनका लागि छैन, जानका लागि छ। अनि जान्छन्, हामी पनि जान्छौँ, हामी पनि त्यसरी नै जान्छौँ, त्यसरी नै हाम्रो पनि एक दिन एउटा शोक सभा हुन्छ अथवा स्मृति सभा हुन्छ। त्यो के हो भने यो एउटा धैर्य धारण गर्नका निम्ति गरिएका आयोजना हुन्। तर अब त्यो व्यक्तित्व जुन हो, पूर्ण भन्ने व्यक्ति, त्यो व्यक्ति भनेको चाहिँ उसको आत्मा हो। अनि त्यो आत्मा चाहिँ बचाइएको छ, त्यो व्यक्ति हाम्रो बिचमा छैन, त्यो व्यक्ति हामीभन्दा अगाडि गइसकेको छ। बाइबलले चाहिँ यो थेसलोनिकीको पुस्तक भन्छ, त्यो पहिला थेसलोनिकी 4 अध्यायमा चाहिँ के भन्छ भने हामीले उनीहरूलाई उछिन्दैनौँ। चाहे अब उमेरको हिसाबले हेर्ने भने झन्डै बाबुको भन्दा झन्डै झन्डै डबल अवस्थामा म पुगिसकेको छु, तैपनि म उछिन्न सक्दिनँ। मभन्दा अब बाबु चाहिँ जेठो भइसक्यो, माथि गइसक्यो है। अब माथि हामी भेट्नेछौँ। त्यसकारण हामीले शोक गर्नु पनि त्यति जरुरत चाहिँ छैन। हामीले भेट्नेछौँ। जब भेट हुन्छ हाम्रो भने शोक किन गरौँ र? त्यो पनि हो। हामी पनि त अब यही टिकापुरमै होला, टिकापुरमै यही वरिपरि यही क्षेत्रमा भएकाहरू हाम्रो त्यति चाँडो भेट हुँदैन। कहिलेकाहीँ धेरै समय लाग्छ, कहिले 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि भेटिनेहरू पनि हामी छौँ है। अब अलिकति दूरी छ भनेदेखि हामी अझै लामो समय पनि भेट्दैनौँ। त्यस्तै बाबुसँग हाम्रो झट्टै भेट हुँदैन, त्यही मात्रै कुरा हो। हामी भेट्छौँ। त्यसकारण हामीलाई त्यो एक प्रकारको भित्रको चाहिँ व्यक्तित्वले चाहिँ हामीलाई त्यो गवाही दिइराखेको छ, हामी भेट्छौँ। अनि त्यो ढिलो चाँडो मात्रै हो है। र यो खण्ड जुन मैले पढेँ, यसलाई अझ मैले एक दुई कुरा भन्नु बाँकी छ। यहाँ चाहिँ के छ भने धन्य हुन् प्रभुमा मर्नेहरू, धन्य हुन्, धन्य हुन् है। यसकारण यो मृत्यु वास्तवमा दुःख मान्नुपर्ने कुराहरू चाहिँ होइन। र यो चाहिँ आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउनेछन्। यो संसारमा धेरै प्रकारका परिश्रम, दुःख, कष्टहरू भोग्नुपर्छ, धेरै प्रकारका अप्ठ्यारा बाधाहरू भोग्नुपर्छ। कतिचोटि आफ्नो पारिवारिक समस्या हल गर्नका लागि धेरै प्रकारका समस्याहरूसँग जुझ्नुपर्छ। कतिचोटि सामाजिक समस्याहरू हल गर्नका लागि धेरै प्रकारका समस्याहरू जुझ्नुपर्छ, समस्यासँग जुझ्नुपर्छ। कतिचोटि रोग बिमारहरूबाट, कष्टहरूबाट, अनेक प्रकारका झोर झमेलाहरूबाट हामी गुज्रेर जानुपर्छ। ती सबै कष्टहरूबाट पूर्णले मुक्ति पाइसकेको छ। अब फेरि यो माटोको पृथ्वीमा चाहिँ आउने छैनन् र त्यसबाट चाहिँ मुक्ति पाइसकेको अवस्था चाहिँ हामीले भेटिराखेका छौँ। मात्र चाहिएको के हो भने हामीले चाहिँ धैर्य धारण गर्नुपर्ने हो। शान्ति हामीहरूको लागि हो। हामीले चाहिँ यो बाइबलको सत्यतालाई विचार गर्ने हो भने प्रभु येशू ख्रीष्टले एउटा प्रतिज्ञा गर्नुभयो। त्यो प्रतिज्ञा चाहिँ के छ भने म तिमीहरूलाई शान्ति दिन्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, अर्थात् आत्माको शान्ति दिन्छु, परमेश्वरका आत्माको शान्ति। अनि त्यो शान्ति जब तिमीहरू पाउनेछौ, मैले दिएको तिमीहरूले त्यो शान्ति पाउनेछौ, त्यो चाहिँ स्वर्गीय शान्ति हो, त्यो अनन्त शान्ति हो, त्यो नाश नहुने शान्ति हो। यो चाहिँ प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको शान्ति हो, दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, दिनु पनि भएको छ। हामीले प्राप्त गर्न सक्छौँ र हामीले यो शान्तिलाई ग्रहण गर्नुपर्छ, त्यति मात्रै हो। अनि परिश्रमबाट चाहिँ आराम पाउनेछन्। अब पूर्णको एउटा वास्तविक जीवन चाहिँ के हो भनेपछि अब यो शारीरिक परिश्रमबाट बिदा लिइसकेको अवस्था, अब फेरि फर्केर आउने र आफूले जे गर्ने गरेको परिश्रमहरू त्यो गर्ने अवस्था चाहिँ अब छैन। र अबको एउटा कुरो चाहिँ के रहन्छ भनेपछि पूर्णको जीवनले हामीलाई पनि एउटा ज्ञान दिन्छ, हामीले पनि बुझ्नुपर्ने सम्झनुपर्ने कुरा आउँछ। पछि लाग्ने भनेको एउटै कुरो रहेछ। त्यो पछि लाग्ने चाहिँ हाम्रो पछि लाग्ने अथवा पूर्णको पनि पछि लाग्ने, सबैको पछि लाग्ने एउटा कुरो रहेछ। त्यो कुरो चाहिँ बाइबलले चाहिँ के भन्छ भनेपछि किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछ। तिनीहरूका काम अर्थात् पूर्णले गरेका कामहरू चाहिँ पछि लाग्छ। राम्रो काम, राम्रो कामको राम्रो प्रतिफल आउँछ, राम्रो कामको राम्रो नतिजा आउँछ। हो, त्यो राम्रो कामको राम्रो नतिजाहरू चाहिँ पछि लाग्छ। त्यो परमेश्वरका सामु पनि त्यसलाई प्रकट गरिन्छ। ती कामहरू चाहिँ प्रकट हुन्छन्। कसैले खराब काम गरेको अवस्थामा मृत्यु भयो भने त फेरि खराब पनि बेहोर्नुपर्ने चाहिँ हुन्छ, त्यो चाहिँ पछि लाग्छ।
यस कारणले यसले हामीलाई एउटा सद्बुद्धि के दिन्छ भने हामीले राम्रो काम गरेर समाजको लागि, हामीले राम्रो काम गरेर हामीले परिवारहरूको लागि, हाम्रा गाउँ छिमेक टोलको लागि, हाम्रा आफन्तहरूको लागि, हाम्रा छिमेकीहरूको लागि, हाम्रो देशको लागि हामीले चाहिँ राम्रो काम गर्नुपर्ने रहेछ। ईश्वरीय दृष्टिकोणमा जाँचिने खालका काम गर्नुपर्ने रहेछ। अर्थात् कहिले कहिले राम्रो कामको निम्ति हामीले खराब काम गरेर राम्रो बनाउन प्रयत्न गऱ्यौँ भने त्यो फेरि फाइदाजनक छैन। राम्रो कामको नतिजा राम्रो हुने हुनाले राम्रा कामहरू चाहिँ हाम्रो पछि लाग्ने रहेछ। पूर्णको जीवनमा पनि राम्रा कामहरू चाहिँ पछि लाग्ने रहेछ। हामीले पनि राम्रा कामहरू हामीसँग छन्, ती कामहरूले हामीलाई गवाही दिन्छन्, तिनै कामहरूले हामीलाई गवाही दिन्छन् भने बाइबलले यो कुरो भन्दछ। अब यो दर्शनले हामीलाई त्यो ढाडस दिन्छ। हामी यसरी अब जतिजना बाँचेका छौँ असल काम लिएर बाँचौँ, असल कामसित बाँचौँ, किनभने त्यो असल काम मात्रै हाम्रो साथ जाने रहेछ, अरू केही पनि छैन हामीसँग। हाम्रा लुगाफाटा जाँदैनन्, हाम्रा सम्पत्ति जाँदैनन्, सुनचाँदी जाँदैनन्, हाम्रा घर जाँदैनन्, हाम्रो पाँच तल्ला भएका मोहल्ला ती पनि जाँदैनन्, हाम्रा केही पनि जाँदैनन् है। हामीसँग जाने चाहिँ राम्रो काम मात्रै रहेछ, असल काम। अनि त्यो असल कामलाई परमेश्वरले कदर गर्नुहुँदो रहेछ। जसरी असल कामलाई कदर नगर्ने को छ? सबैले गर्छ। समाजले पनि असल कामलाई कदर गर्छ, परिवारले पनि असल कामलाई कदर गर्छ, अनि देशले पनि असल कामलाई कदर गर्छ। त्यस्तै गरी असल कामलाई परमेश्वरले पनि कदर गर्नुहुन्छ। त्यस कारणले हाम्रो जीवन चाहिँ यथार्थमा असल काममा बितोस्। अनि परमेश्वरले हामीमाथि चाहिँ यो कुरा दिनुभएको छ कि हामी असल काम गरेर जीवन बिताउँ। म यो थेसलोनिकीको एउटा खण्ड पढेर म अन्त गर्छु। पहिला थेसलोनी 4 अध्यायको एक दुईवटा पद म पढ्छु। 4 अध्यायको 13 पद अनि 4 को 13, 4 अध्यायको 13, 14 र 15 पद यहाँ यसरी लेखिएको छ, तर भाइयो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूमा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। आमेन। यो मैले एउटा कुरो त मैले अघि पनि भनिसकेँ, हामीले पूर्णलाई अब उछिन्दैनौँ, हामीले ध्रुवलाई अब उछिन्दैनौँ, हामी उनीहरूबाट कान्छा भइसकेका छौँ। उनीहरू हाम्रा अगाडि उनीहरू गइसके, हामीभन्दा उनीहरू जेठा भइसके, त्यो त्यहाँ त उनीहरू पुराना भइसके, हामी चाहिँ नयाँ छौँ है। हामीले उछिन्दैनौँ। यहाँ अरू कुरा पनि छ, सुति गएकाहरूको विषयमा भनेको यो चाहिँ मरेकाहरूको भन्ने शब्द हामीले धेरै चलाउने गर्छौँ है। तर वास्तव मैले अघि नै भने, क्रिस्चियन जीवन भनेको मर्ने भनेको होइन। क्रिस्चियन जीवन भनेको ट्रान्सफर हो, परिवर्तन हुने हो। अनि यहाँ चाहिँ सुति गएको भनेर भनेको छ, त्यो पनि त्यही कुरा हो। यो चाहिँ आत्मामा चाहिँ सुतेको व्यक्ति हो। ऊ चाहिँ अब शरीर यस संसारमा भयो, आत्मा चाहिँ परमेश्वरले लैजानु भयो। तिनको विषयमा हामी अजान बस्नु हुँदैन, ज्ञान नभएका मानिसहरू जस्तो बस्न हुँदैन। क्रिस्चियन विश्वास चाहिँ यो विश्वास हो, जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर आफ्नो आत्मा बचाएर उसको मृत्यु भयो भनेदेखि, परमेश्वरले दिएको उद्धार उसले प्राप्त गर्यो भनेदेखि, उसको जीवनमा चाहिँ परमेश्वरले उसलाई पापको क्षमा र उद्धार दिइसक्नु भएको छ भनेदेखि त्यस व्यक्ति चाहिँ हराएर जाँदैन। हामी त्यस विषयमा अजान बस्नु हुँदैन। हामीलाई परमेश्वरले यो प्रतिज्ञा दिनुभएको छ। हामी चाहिँ हामीलाई परमेश्वरले येशूद्वारा परमेश्वरको उपस्थितिमा ल्याउनु हुनेछ र हामीले उछिन्न सक्दैनौँ। हामी चाहिँ अब पछि पछि हामी पनि जानेछौँ, आएका छौँ, जानेछौँ, अगाडि र पछि मात्र। यस कारणले म बाबु पूर्णको आमा बुवालाई, बाबु पूर्णको श्रीमती, नानीलाई पनि म यो सल्लाह दिन्छु। हामी जतिजना यी दिनहरूमा शोकित भएर हामी चाहिँ एउटा स्मृति सभाको निम्ति हामी यहाँ आएका छौँ, हामीले यो कुरालाई हामी बुझौँ कि पूर्ण मरेको होइन। पूर्ण प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उचालिएको छ, प्रभुको काखमा गएको छ, सुखको जीवनमा गएको छ। दुःखको समय सिद्ध्याएको कारणले गर्दा हामीले शोकित हुनु पर्दैन, एउटा कुरो। अर्को कुरो चाहिँ फेरि हाम्रो भेट हुन्छ। दोस्रो कुरो चाहिँ यो हो, हाम्रो भेट हुन्छ। हामी कहिल्यै पनि भेट नहुने अवस्थामा रहेनौँ पूर्णसँग चाहिँ। यस कारणले हामी चाहिँ एउटा समय आउँछ, हामी पनि त्यसरी नै संसारबाट बिदा हुनेछौँ अनि ट्रान्सफर हुनेछौँ। हाम्रो पूर्णसँग भेट हुन्छ, चिनजान हुन्छ, हामी सँगै रहने एउटा अवसर हुन्छ। त्यस कारणले कहिल्यै पनि भेट नहुने अवस्था जस्तै भएर हामी अजान बसेर अब त सिद्धियो लौ, अब कहिल्यै पनि भेट हुँदैन, सिद्धियो भन्ने खालको विचार नगरौँ। ख्रीष्ट येशूले चाहिँ हामीलाई यो प्रतिज्ञा दिनुभएको छ, हाम्रो फेरि भेट हुन्छ, त्यो मिलन हुन्छ। बुवासँग, आमासँग, आफ्नो श्रीमतीसँग, छोरा, नानी बाबुसँग भेट हुन्छ, पूर्णको भेट हुन्छ। यसकारण त्यो आशामा, अघि बाबुले भने जस्तै त्यो आशामा हामी चाहिँ आफूलाई सुरक्षित राखौँ, त्यो आशामा हामी विश्वास गरौँ, हामीलाई त्यो भेट प्रभुले दिनुहुनेछ। र म अब यो भन्दै हामी सबै चाहिँ अब शोकित नहौँ। हामी त्यो शान्ति प्राप्त गरेको आत्मालाई खुसी साथ स्वर्गमा सुरक्षित बसेको व्यक्तिलाई हामीले चाहिँ अब शोकित भएर दुःख दिनुपर्ने अवस्था हामी छैन। हामी धैर्य धारण गरौँ, सम्हाल्यौँ, आफूलाई कन्ट्रोलमा राखौँ। हामी पनि जाने हो, पूर्ण गए जस्तै, ध्रुव गए जस्तै हामी पनि जाने हो। अनि हामी गएर चाहिँ उनीहरूलाई भेट्नेछौँ र हाम्रो भलाकुसारी हुनेछ। त्यसकारण हामीले पर्खेर बसौँ। परमेश्वरले आफ्नो वचनमा आशिष दिउन्। हवस्, यहाँहरू सबैलाई नमस्कार।